पुरो विद्रोह भयो भने फेरि त्यसलाई पूर्ण गराउने अर्को विद्रोह चाहिँ मुलुकले भोग्न नपरोस् भन्ने बारेमा
प्रत्यक्ष निर्वाचित कार्यकारी प्रणालीमा जानु पर्यो भन्ने हो तपाईँहरूको भनाइ?
कसको हाम्रो चाहिँ के हो भने त्यो परिस्थितिमा चाहिँ अभिभावकीय संस्थाको रूपमा राज संस्था अथवा राजा चाहिँ अपरिहार्य हो भन्ने कुरा।
ए, जेनजीले चाहिँ राजा ल्याउन खोजेका थिए।
यही परिस्थिति
राजा ल्याउन खोजेको जेनजीले भनेर मैले कहाँ भनिरहेको छु? राष्ट्रिय प्रजातन्त्र पार्टीको दृष्टिकोण मैले भनिरहेको छु।
अनि यही अवस्थामा चुनाव भयो भने चुनावमा जान्छ कि जाँदैन राप्रपा?
त्यो कुरालाई विधिवत रूपमा हामीले आज चाहिँ कोर्स करेक्सनको लागि भनेर हामीले हाम्रो दृष्टिकोण राख्यौँ।
यही अवस्थामा चुनाव भयो भने राप्रपा चुनावमा जान्छ कि जाँदैन?
राप्रपा चुनावमा जानु र नजानुको कुरा भन्दा नि देशले निकास पाउँछ कि पाउँदैन भन्ने प्रश्न गम्भीर हो भन्ने मलाई लाग्छ।
ए राप्रपाको नजरमा त्यसो भए देशले निकास पाउँदैन यही अवस्थामा चुनाव भयो।
यही पाउँदैन। यही अवस्थामा 84को चुनाव जसरी 82मा हामीले अहिले गराउन बाध्य भयौँ, त्यसै गरेर फेरि 82मा चुनाव भएपछि 87मा हुनुपर्छ, तर फेरि 84मा अर्को चुनाव गराउन फेरि बाध्य हुनुपर्छ। त्यो परिस्थिति आउन दिनु हुँदैन। यसको
भनेको निकास ननिस्किने चुनावमा सम्भवतः तपाईँहरू जानुहुन्न।
होइन जानु, हामी जाने र नजाने त्यो त्यति बेला हामी निर्णय गर्छौँ। तर मुलुकलाई निकास दिलाउने हो भने यी सबै कुराहरूको चाहिँ अहिले नै त्यसको चाहिँ वार्ताबाट।